यति बेला हलहरूमा 6वटा फिल्मको महाधमाका भिडन्त भइरहेको छ। कुन कुन फिल्मको भने तपाईँलाई लागेको हुनसक्छ, एउटा दानवी, लेडी टाइगर स्टार पूजा शर्माको दानवी, त्यसपछि आचार्य मुभी अस्ति शुक्रबारदेखि चलिरहेको छ यो दुईटा मुभी चाहिँ, त्यसपछि हलमा चलिरहेको दयाहाङ राईको मुभी गाउँ आएको बाटो बाटो the road to death, त्यसपछि पूजा सार्की र फर्की फर्की। के कस्तो भइरहेको छ कमाइ यो मुभीहरूको, कतिको क्रेज देख्न सकिएको छ दर्शकहरूको, कति कमायो हिजोको दिनसम्म आउँदा चाहिँ, हिजो विशेष गरी सार्वजनिक बिदाको दिन कति कमायो त। साथै अनमोल केसीको नयाँ मुभी आउने भनिएको छ, त्यसमा एउटा ट्विस्ट थपिएको छ, के ट्विस्ट थपियो त त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। जेरी अन टपको ट्विस्ट, जसले तपाईँलाई पनि एकदमै दिनेछ भित्रबाट एकदमै बडो ट्विस्ट है।
यस,
ओके, अब हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले दानवी मुभी पनि हेर्नुभयो, आचार्य मुभी पनि हेर्नुभयो, हिजो तपाईँले रिभ्यू पनि दिनुभयो होइन। अब हामी कलेक्सनतिर लागौँ है त। दानवी मुभीको कलेक्सन कस्तो छ, दर्शकहरूको क्रेज कस्तो थियो त हिजो शनिबारको दिन, तपाईँले भनिदिनुहोस्।
हिजो चाहिँ दर्शकहरूको क्रेज ठिकठाक मात्रामा देखियो होइन। लगभग अब पूजा शर्मालाई फ्यानहरूले घेरेर होइन चारतिरबाट होइन सबैजनाले यताउता गरे, त्यो चाहिँ राम्रै देखियो हिजोको दिनमा चाहिँ।
राम्रै देखियो है।
तर अब योभन्दा अझै बढी हुनुपर्ने चाहिँ हो कि यो फिल्मको क्रेज होइन, जति हुनुपर्ने त्यति देखिएन। जस्तो क्रेज चाहिँ देखियो, अब बक्स अफिसमा चाहिँ खासै धमाका मारेको देखिएन कि होइन। क्रेज देखियो तर त्यो अनुसारको बक्स अफिसमा नि धमाका मारेको भए चाहिँ बवाल भयो भन्ने हुन्थ्यो होइन। तर त्यो अनुसारको बक्स अफिसमा आएन। मतलब काठमाडौँमा दुई चारवटा हलमा मात्रै भएर त भएन नि त, सबै ठाउँमा हुन जरुरी छ होइन। त्यसैले पनि अब
पोखरामा चाहिँ पूजा शर्माजी आउनुभयो भने तपाईँ जानुहुन्छ नि?
जान्छु, किन भन्दा होइन अब एउटा म सबै नेपाली कलाकारहरूको फ्यान हो होइन, जसले राम्रो फिल्म बनाउनुहुन्छ, जो राम्रो फिल्म खेल्नुहुन्छ, सबै कलाकारहरूलाई मैले माया गर्छु होइन।
तपाईँ पूजा शर्माको फ्यान हो कि होइन?
पूजा शर्मा मात्रै होइन, सबैलाई माया गर्छु मैले।
हो, ठिक छ। अनि कति कलेक्सन गर्यो त हिजोको दिनमा?
अब हिजोको दिनमा भन्दा नि रिलिजको पहिलो दिनमा त यो फिल्मले 10 देखि 15 लाखको गर्यो होइन। हिजोको दिनमा चाहिँ अलिकति फड्को मारेर यसले 40-50 लाख रुपियाँ कलेक्सन गर्ला भन्ने सोचेको थियौँ, तर त्यति धेरै फड्को मार्न सकेन। तर हिजोको दिनमा क्रेज चाहिँ बवाल देखियो है, हलमा क्रेज चाहिँ बवाल देखियो। हिजोको दिनमा पनि चलचित्रले 10 देखि 15 लाख बराबरकै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र चलचित्रले 2 दिन गरेर अस्ति र हिजो गरेर 2 दिनमा चाहिँ 30 लाखभन्दा माथिको कमाइ गरेको अनुमान लगाइएको छ। भनेपछि अब ठिकै छ, यो फिल्मले चाहिँ बिस्तारै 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 आफ्नो चाहिँ रफ्तारमा दौडिन्छ कि जस्तो लागिरहेछ मलाई।
आज मेन यो फिल्मको परीक्षा आज है।
आज मेन हुनेछ कि अब आज किन भन्दा सार्वजनिक बिदा पनि छैन होइन। अब आजको दिनमा कि वार हुन्छ कि पार हुन्छ, आजको दिनमा यो फिल्मले कतिको धमाका मचाउँछ त्यसलाई चाहिँ मुख्य विषय रहेको छ कि होइन।
हो, ठिक छ, ठिक छ।
अब आजको दिनमा चलचित्रले धमाका मचाउन सक्यो भने पक्कै पनि उकालोतर्फ दौडिन्छ है, नत्र फेरि आजको दिनमा बक्स अफिसमा खासै राम्रो गर्न सकेन भने फेरि असफलताको बाटोतिर पनि दौडिन्छ। तर पूजा शर्माको एक्सनलाई मन पराउनेहरूले यो फिल्म हेर्नुपर्छ है।
हो
र विशेष गरी नयाँ कलाकारहरूले पनि राम्रै अभिनय गरेका छन्। यत्तिको फिल्मलाई खासै खोट लगाउन मिल्दैन, एक दुईवटा कमी कमजोरीहरू त होला नि, त्यो आफ्नो ठाउँमा छ होइन र। तर हामीले कमी कमजोरी औँल्याइदिने उनीहरूलाई, यसको मतलब हलमा गएर फिल्मले नहेर्ने होइन कि होइन, फिल्म हेरिदिनुपर्छ हामीले होइन।
हो,
उनले कति मेहनत गरेर बनाएकी छन् होइन, यस्तो फिल्मलाई हामीले हेरिदिनुपर्छ। र विशेष गरी पूजा शर्माको फिल्मभित्र एकदमै राम्रो पक्ष के हो भन्दा चलचित्रभित्र नराम्रो केही पनि सिन छैन कि। जस्तो योभन्दा अगाडिको हेरौँ न लन्डन टु पेरिसमा दुनियाँ के के सिन देखाएको थियो होइन, किसिङ सिनहरू थियो, अब कति सिनहरू त काटेको थियो होइन, अब त्यस्तो त्यस्तो थियो।
किसिङ सिन
फिल्म चलाउनलाई त्यस्तो देखाए पनि त आखिर चल्थेन नि त होइन। तर पूजा शर्माले त्यस्तो गरिन नि त, उनले त आफ्नो एक्सन आफ्नो चाहिँ खुबी देखाएर फिल्म चलाउन खोजिन् नि त।
पूजा, तर रेखा थापाको लाइनमा चाहिँ पूजा शर्मा हिँड्ने है।
होइन, यो त रेखा थापाले भन्दा पनि बबाल एक्सनको चाहिँ देखाइछिन् यिनले त होइन, बबाल एक्सन देखाएकी छन्। तर अझै उनले सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। किन भन्दा एक्सन फिल्म यो पहिलो हो नि त उनको होइन। अब अर्को उनले एक्सन फिल्म भनेको गरिन् भने त्यसमा चाहिँ फेरि अझै बबाल गर्न सक्छिन् होइन। त्यही भएर अब यत्तिको एक्सन फिल्मलाई नराम्रो भन्न मिल्दैन, सबैजनाले साथ र सपोर्ट दिनुपर्छ होइन, माया गर्नुपर्छ। चलचित्र दानवीलाई बक्स अफिसमा हिट गराउनुपर्छ तपाईँ हामी सबैले।
हो
यही यहाँ सामाजिक सञ्जालमा मात्रै आएर पूजा शर्माको सपोर्ट गरेर हुँदैन, हलमा गएर हेर्नुहोस्, फिल्म हेर्नुहोस् कस्तो छ होइन, त्यसपछि अनि बल्ल थाहा हुन्छ।
हो हो, ठिक छ। भनेपछि जस तपाईँको विचारमा हिजो ठिकठाकै भयो, सोचे जति चाहिँ हुन सकेन।
हिजो ठिकठाकै भयो, सोचे जति त अलि भएन है।
हो
किन भन्दा हिजोको दिनमा अलिकति राम्रो गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो पनि धारणा हो होइन। हाम्रो त नेपाली फिल्मले राम्रो कमायो भने हामी खुसी हुन्छ नि त।
हो,
तपाईँले अहिलेसम्म हामीले हिन्दी फिल्मको रिभ्यू गरेको देख्नुभएको छ?
छैन।
हामीले गरिन्न, किन भन्दा नेपाली फिल्मकै रिभ्यू गरिन्छ, नेपाली फिल्मकै कमी कमजोरीहरू औँल्याइन्छ है।
हो,
तर अब यो आउँदो शुक्रबारबाट एउटा कल्की फिल्म आउँदैछ है, त्यो चाहिँ हेर्न गइन्छ, त्यसको पनि हल्का फुल्का रिभ्यू गरिन्छ, त्यसमा चाहिँ गाह्रो पिरो नमान्नु होला होइन। अब कुनै कुनै त यसो दिनु पऱ्यो नि त होइन हिन्दी फिल्म पनि होइन, किनकि नेपाली फिल्मै छैन नि त यति बेला, अब सबै हेरियो।
हल्का टुच्च होइन।
अब यो शुक्रबार खाली बस्न भन्दा एउटा हिन्दी फिल्म पनि हेरिदिउँ न त।
हामीले फेरि कस्तो हाम्रो बानी, कुनै पनि फिल्म छोडिन्न हामीले जस्ता फिल्म नै हेरिन्छ।
जस्ता फिल्म हेरिन्छ त नेपाली फिल्म चाहिँ हेरिन्छ, हिन्दी फिल्म चाहिँ एकदम छानेर हेरिन्छ होइन। मैले विशेष गरी सलमान खानको फिल्म त हेर्दिनँ भनेको छु है। यो जुन दिनदेखि मैले यो चाहिँ के अरे किसीका भाइ किसीकी जान होइन, साउथ इन्डियन मुभीको कपी गरेर जस्ताको तस्तै ल्याएर हालेको के हाल्न पनि होइन, त्यस्तो त्यो फिल्म हेरेबाट मैले सलमान खानको फिल्म हेर्दिनँ, मतलब यो बलिउड फिल्म हेर्दिनँ भनेको मैले होइन।
किसीका भाइ किसीका।
तर साउथ इन्डियन कलाकारले बनाइ खेलेको फिल्म, उनीहरूले बनाएको फिल्म चाहिँ बवाल हुन्छ कि होइन। त्यो उनीहरूको फिल्म चाहिँ हल्का हेर्न मन लाग्छ कि, इन्ट्रेस्टिङ हुन्छ।
ठिक छ। अनि हामी यता आचार्यतिर लागौँ है त। अब दानवीसँगै रिलिज भएको आचार्य मुभी, भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्यको जीवनमा आधारित यो मुभी, यसले चाहिँ कस्तो गरिरहेछ त? हिजो कस्तो गर्यो?
यो फिल्म पनि त्यस्तो छ नि, अब स्थिति हिजै सो नै थिएन है, हिजोको दिनमै सो थिएन, आज त लगभग लगभग धेरै हलबाट निस्किसकेको छ है। अब कहीँ एका दुई हलमा होला यो फिल्म, खासै छैन। हिजोको दिनको बक्स अफिस कलेक्सन पनि खासै धमाका थिएन र यो फिल्मले हिजोको दिनमा चाहिँ 30-40 हजार रुपियाँ कमाएको अनुमान लगाइएको छ होइन।
हिजोको दिन
खासै धमाका चाहिँ मचाउन सकेन। अब 12-13 वर्षभन्दा अगाडि पहिले फिल्म हेरिसकेका थिए, अब यो फिल्म पनि त्यही हो भनेर खासै कसैले पनि हेरेका छैनन्।
होइन, धेरै दर्शकले त हेरेको थिएनन् होला नि त यो फिल्म।
अब नत्र त अहिले चल्न पर्ने हो नि त, त्यति बेला धेरैले हेरेका थिए जस्तो लाग्छ। किन भन्दा 13 वर्ष अगाडिको यो फिल्म त धेरै बवाल हो के होइन। कति भयो, 10-12 वर्ष कति भयो, 12-13 वर्ष कति भयो यो फिल्म हलमा लागेको होइन। त्यति बेलाको फिल्म त यो त बवाल हो नि त, अभिनयको हिसाबले हेर्नुहोस् होइन, त्यहाँबाट सबै हिसाबले चाहिँ यो फिल्म बवाल हो नि त। अहिले पनि यो फिल्म बवाल छ भने त्यति बेला त कति धमाका मचायो होला, यसले त राम्रो कमाइ गरेको हो जस्तो लाग्छ मलाई त्यति बेला त।
राम्रै गरेको। हामी त फर्स्ट डेमै गएको, अनि त्यति बेला हलमा पनि मजाको भिड थियो आचार्य फिल्म हेर्ने।
हो, अनि त्यही भएर अब धेरैले हेरिसकेको भएर अहिले चाहिँ खासै अब यो फिल्मको क्रेज चाहिँ छैन र फिल्मभित्र खासै नौलो पनि भेटिँदैन कि।
नयाँ कुरा केही छैन, पुरानो जे फिल्ममा जे थियो त्यही हो।
अन्तिममा त्यो दाह संस्कारको अलिकति मिसाइएको छ, त्यो पनि अब रियल हो कि, त्यो सुटिङ गरेको खिचेको होइन, त्यो रियल आर्यघाटमा लएर उ गरेको होइन।
साँच्चैको चाहिँ भिडियोलाई चाहिँ उयो
त्यहाँ चाहिँ प्रचण्ड केपी ओली सबैले नेपालको झन्डा उडाइदिएको होइन, यताउता गरेको सबै देखिन्छ। ठुल्ठुला कलाकारहरू पनि त्यहाँ उपस्थित थिए होइन, पूजा शर्मा पनि त्यहाँ उपस्थित थिइन्, देखियो है त्यहाँ।
तर त्यो दृश्य चाहिँ मर्मस्पर्शी छ, तर अब हलमै त्यही दृश्य हेर्नको लागि जान्छन् जस्तो चाहिँ मलाई
त्यो दृश्य त हामीले युट्युबमा पनि भेट्न सकिन्छ नि त होइन, युट्युब भोलि तपाईँले हेर्नु भने त्यो दृश्य फटाफट भेट्न सकिन्छ।
सकिन्छ। हो, त्यो भएर अब
त्यही भएर यो फिल्म पहिले हेरिसक्नु भएको छ भने चाहिँ तपाईँलाई अब खासै अब ऊ नपर्ला फेरि हेर्नलाई होइन।
हेर्नु भएन भने त हेर्दा राम्रो
हेर्नु भएको छैन भने चाहिँ यो फिल्म हेर्नुहोस् है फेरि, यो फिल्म छुटाउने नहुने फिल्म हो नि फेरि।
हो।
यो फिल्म छुटाउनु भयो भने त तपाईँले धेरै ठुलो कुरा गुमाउनु हुनेछ।
हो,
यो फिल्म हेर्नुभयो भने तपाईँले एउटा प्रेरणा पाउनुहुनेछ कि, राम्रो प्रेरणा पाउनुहुनेछ र जिउने एउटा हिम्मत र आँट पनि आउँछ तपाईँमा।
राम्रो प्रेरणा मिल्छ। हो, अब हामी लागौँ यता गाउँ आएको बाटोतिर, दयाहाङ राई राइज किङतिर लागौँ। के छ दयाहाङ राईको अवस्था के छ अहिले?
दयाहाङ राईले त पूर्वतिर हिजो पनि पुरै फाडेर राख्यो भन्ने सुन्यो।
दयाहाङ राईले पूर्वतिर है के हो, कति कस्तो भइरहेछ
दयाहाङ राईले पूर्वतिर राम्रो गरेका छन् है।
है?
अब त्यसै गरी अब दयाहाङ राई र चाहिँ हाम्रो नवीन सुब्बा निर्देशक अमेरिकामा गएर आए होइन, अमेरिकामा गएर आयो नि त।
है आमामामा, है।
अनि गाउँ आएको बाटो चाहिँ फेस्टिभलमा सहभागी भएर आए।
अनि कति कलेक्सन गर्यो त हिजोको दिनमा?
यो फिल्मले हिजोको दिनमा चाहिँ लगभग 3 देखि 4 लाख बराबरको कलेक्सन गर्यो होइन।
रोड टु भिलेज होइन,
अब टोटल चाहिँ लगभग 3 करोडभन्दा माथि गरेको अनुमान लगाइएको छ।
3 करोड चाहिँ जस आँकडा पार गर्यो है।
पार गऱ्यो। यो फिल्म बक्स अफिसमा हिट साबित भयो होइन, अझै धेरै कमाउँछ यसले।
अनि त्यसपछि बाटो र रोड टु डेथको अवस्था के छ?
यो यसको अवस्था नाजुक भयो।
गयो भ्याइयो,
जान त अलिअलि धिकिर धिकिर त छ होइन, अझै पनि एक दुईवटा हलमा बाँकी छ, सास चाहिँ झुडिएछ होइन।
सास चाहिँ सास झुन्डिया।
तर अब यो फिल्म राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा खासै कमाल देखाउन सकेन अब होइन। हरेक युट्युबरले यसलाई पोजिटिभ रिभ्यू पनि दिइरहेका छन् कि हरेक ठाउँबाट होइन, तर पनि अब यो फिल्मले खासै राम्रो गर्न सकेन। किन भन्दा यो चलचित्रको खासै प्रचार प्रसार सुरुबाटै गतिलो गर्न सकिएन कि होइन। चलचित्रको प्रचार प्रसार सुरुबाटै निर्माण टिमले राम्रो गरिदिन सकेको भए यो फिल्मले राम्रो व्यापार गर्थ्यो होइन।
हो,
किनकि फिल्म हेर्दाखेरि हामीले एउटा कस्तो भन्दा साउथ इन्डियन हलिउड बलिउडको टेस्ट पाइन्छ कि त्योभित्र, कस्तो भवाल तालले जो फिल्म बनाइएको छ होइन, कस्तो तालले खिचिएको छ, चलचित्रको सिनेमाटोग्राफीदेखि लिएर होइन भिलेनहरूको एक्टिङहरू, ओहो त्यो सब कुराहरू हेर्नु भने त यो फिल्म बवालै हो।
पाइन्छ पाइन्छ। हो
तर अब भनौँ न के भन्ने, अब यो हाम्रो चाहिँ बाँदरको हातमा नरिवल जस्तै भयो यो फिल्म हाम्रो लागि है।
हो, ल ठिक छ। अब हामी लागौँ यता पहिलेदेखि चलेका मुभीहरू, जेठ 10 गतेदेखि चलेका मुभीहरू, पुजार सार्की अनि फर्की फर्कीतिर। पुजार सार्की र फर्की फर्कीको अवस्था के छ त? जिउँदैछन् कि मरिसके?
होइन, पुजार सार्की र कहाँ मर्ने कुरा गर्नुहुन्छ हे, मर्ने कुरा नगर्नुहोस् न, मर्दैनन् अहिले।
है
51 दिन मनाउने अवस्थामा रहेको छ पुजार सार्की, किनकि आज 32 दिन भयो नि त होइन।
है
पुजार सार्कीले एउटा कुरा मैले के ठोकुवा दिन्छु भन्दा 51 दिन मनाउँछ। किन भन्दा अब कुनै नयाँ फिल्म आउनेवाला छैन अहिले है, एकदम धमाका फिल्म आउनेवाला छैन। अब आउने भएको घर ज्वाइँ मात्रै हो होइन, 28 गते हो जे यो असारको।
28 गतेभन्दा अगाडि कुनै अर्को फिल्म छैन।
त्यति दिनसम्म त 51 दिन लगभग पुग्छ।
त्यति बेलासम्म पुग्छ कि 51 दिन, नत्र त्यो आए पनि अलिअलि चाहिँ एक दुईवटा हलमा चाहिँ रहन्छ कि यो फिल्म। यसले राम्रो कमाइ गरिरहेको छ। हिजोको दिनमा पनि यो फिल्मले 3-4 लाख कमाएको थियो।
बौसीको घरको त निक्लियो होला नि होइन हलबाट?
बोक्सीको घर त अब निस्क्यो, एउटा हलमा थियो होइन, त्यसले 51 दिन मनायो, सकियो।
अनि निस्क्यो, ठिक छ। अनि फर्की फर्कीको
यस फर्की फर्कीको पनि अब धेरै हलबाट निस्किसकेछ, अलिअलि चाहिँ कमाएको छ, 30-40 हजार रुपियाँ कमायो होला। यस अब दुइटै चलचित्रले भनौँ न राम्रै गरे भन्नुपर्छ, यतिको लागि नराम्रो भन्न मिल्दैन।
पूजा सार्कीले भन्छ हिजो कति कमायो अरे?
हिजोको दिनमा 3-4 लाख, अब टोटल चाहिँ 8 करोडको आँकडा पार गरेको छ है।
3-4 लाख रुपियाँ कमायो है भन्छ है। 8 करोड कहाँ गएर पार गर्यो है? ओहो, भनेपछि राम्रै गरेछ।
राम्रो गरेको छ, राम्रै गरे।
फर्की फर्कीको पनि लगभग 8 करोड।
फर्की फर्कीले लगभग अझै 8 करोड अलि पुर्याएको छैन, अब अलि दिनमा पुर्याउँछ।
हो ठिक छ। अनि अब फर्की फर्कीकै अब जुन कलाकारहरूको नयाँ मुभी आउने भन्ने कुरो छ, अनमोल केसीको, विशेष गरेर अनमोल केसीको फ्यानको लागि गुड न्युज यो एकदमै आएको छ। फर्की फर्कीको अपार सफलतापछि अब फर्की फर्की त वास्तवमा भन्यो भने त नेपाली चलचित्र क्षेत्रमा चाहिँ बवाल चल्यो, कायापलट ल्यायो भन्ने छ।
यो त कायापलट ल्याउने फिल्म हो नि त होइन।
अब हुन त कलेक्सन त हामीले अलिकति यो चाहिँ हामीले इन्टरनेटको डाटा अन्दाजको आधारमा भनेको कुरा हो, तर एक्चुअलमा त धेरै कमायो भन्ने चाहिँ रेकर्ड चाहिँ खास कतिपयले भनेका छन् कि त्यो हिसाबले अब बवाल गरे जस्तो मलाई लाग्छ है दुइटै फिल्मले, पूजा सार्की र फर्की फर्कीले। अब अनमोल केसीको फ्यानहरू जुन प्रतीक्षामा छ नि अनमोल केसीको अब अपकमिङ मुभीको लागि के छ त्यसको अपडेट मलाई बताउनुहोस्।
ओहो, कुरै नगर्नुहोस् न, Jerry on top,
Jerry on top के छ त्यसको स्थिति?
Jerry on top होइन। अब यसको चाहिँ छायाङ्कनको काम सुरु भइसकेको छ।
भइसकेको छ
तपाईँहरूले चाहिँ यो फिल्म कहिले हेर्न पाउनुहुन्छ? तिहारमा है। यही तिहारमा धमाका मचाउँदैछन् जेरी अन टप, यानि अनमोल केसी, आना शर्मा, त्यसपछि आएर आँचल शर्मा।
तिहारमा।
अर्को एउटा ट्विस्ट के हुँदैछ?
के हुँदैछ?
के हुँदैछ अर्को ट्विस्ट?
के हुँदैछ ल?
जसिता गुरुङ र अनमोल केसीको फेरि धमाकेदार कमब्याक हुने भएको छ है।
आमामामामा हो है,
भनेपछि एकतर्फ तिनवटा हिरोइन, एकतर्फ अनमोल केसी।
कति कोणात्मक प्रेम कथा त्यहाँ?
यो चौकोणात्मक प्रेम कथामा आधारित फिल्म देखिएको छ है।
आमामामा चौकोणात्मक
र फेरि जसिता गुरुङको पनि मेन रोलै छ है, त्यसमा साइड रोल होइन, मेन रोलै छ भन्ने सुनेको छ।
है, मेन रोलै
भनेपछि यो फिल्म चान्चुन होला छैन, जसलाई चाहिँ होइन निर्देशन गरेका छन् सुयोग गुरुङ, फर्की फर्कीकै निर्देशक, बबाल हुनेवाला छ।
निर्देशक यास
उनले होइन यो फिल्मलाई फर्की फर्कीलाई जति मेहनत गरेका छन् नि त्योभन्दा 10 गुणा बढी मेहनत गरेर बनाएका छन्।
है,
भनेपछि तपाईँ आफै सोच्नुहोस्, यो फिल्मले त तहल्का यानि सुनामी भन्दा पनि इतिहास खान्छ पुरै, इतिहास खान्छ पुरै।
बबाल गर्दा जस्तो छ है।
बबाल होला जस्तो छ यो फिल्म, पक्का हेर्न गइन्छ।
आमामा तपाईँ हेर्न जानुहुन्छ नि?
अब नजाने कुरै भएन होइन, सबै फिल्म हेरिन्छ नेपाली फिल्म होइन।
हेरिन्छ हो, ठिक छ।
अब दसैँ तिहारमा त धेरै फिल्महरू लाग्दैछन्, एकदम एक्साइटेड छु जेरी अन टप, किनकि जेरी फिल्म पनि हेरेको थिएँ नि त मैले, जेरी फिल्म पनि एकदम बबाल थियो कि, झन् अस्ति फर्की फर्की हेरियो, बबाल छ होइन फिल्म होइन।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ जेरी अन टप? जेरी अन टपको लागि?
अब त्यसपछि त झन् अब जसिता र अनमोलको पुरै फ्यानै जस्तो भयो कि, उनीहरूको फिल्म फेरि आओस् न भनी सोचेको थिएँ होइन।
दुईवटा जोडीको है।
अनि जेरी अन टप फिल्म चाहिँ रिलिज हुने भयो, आउने भयो भनी सुनेको थिएँ होइन। तर अब जसिता छैनन्, हल्का खल्लो लागिरहेको थियो। जस निर्देशकले चाहिँ यो कुरा बुझ्यो है।
बुझेँ, हाम्रै मनको कुरा बुझे जस्तो भयो है।
सबै दर्शकहरूले पनि सोचेको थिए कि जसिता गुरुङ पनि भइदिए हुन्थ्यो नि, जसिता र अनमोलको एउटा फिल्म आइदिए हुन्थ्यो, यिनीहरूको जोडी एकदम राम्रो छ भनेर धेरैले सोचेका थिए कि होइन।
बुझेको थियो
ठ्याक्कै अहिले चाहिँ दर्शकको मनको कुरा बुझेर निर्देशक सुयोग गुरुङले यो कुरा गरे, एकदम बवाल छ, धमाका हुनेवाला छ।
हो, ठिक छ। ल लास्टमा के सन्देश दिन चाहन्छु?
अन्तिममा होइन, अहिले हलमा जति पनि फिल्महरू लागिरहेका छन् ती सबैमध्ये तपाईँहरूलाई चाहिँ कुन चाहिँ फिल्म बेस्ट लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। नेपाली फिल्महरूलाई माया गर्नुहोला होइन। अब यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। त्यस्तै खालको कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। आजलाई भिडियो यति नै भयो, फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि bye Bye.
Bye bye.